तपाईँहरू जहाँबाट आउनुभए पनि यहाँ पछाडि चाहिँ एउटा सिभिल मल रहेछ होइन। सिभिल मलको छेउबाट चाहिँ तपाईँहरू धरहरा, यहाँ माथि धरहरा छ रहेछ। धरहराबाट अलिकति तल झर्नु भने यो चाहिँ भोडेवालको पिपलको बुटा आउँदो रहेछ। यो ठुलो पिपलको बुटा, ठुलो पिपलको बुटा आइसकेपछि तपाईँहरू चाहिँ गुगल म्यापबाट चाहिँ यहाँसम्म आउनु हुँदो रहेछ होइन। गुगल म्यापबाट प्रयोग गरेर यहाँसम्म आइसकेपछि तपाईँको चाहिँ नि यहाँ माथि चाहिँ नि होटल पुन इन जाने ठाउँमा चाहिँ नि गुगल म्यापले चाहिँ त्यो लोकेसन, एक्ज्याक्ट लोकेसन चाहिँ नि बताउँदो छैन रहेछ। यदि तपाईँहरू चाहिँ नि होटल पुन काठमाडौँमा आउन चाहनुहुन्छ भने तपाईँले यो चाहिँ नि पिपलको बुटामा आइसकेपछि तपाईँ यहाँबाट अलिकता एकै मिनट चाहिँ नि हिँड्नुभयो भने होटल पुन इन काठमाडौँ चाहिँ नि मा पुग्नुहुन्छ। तपाईँहरू यहाँ पिपलको बुटा, ठुलो पिपलको बुटामा आइसकेपछि यहाँ एउटा सानो मन्दिर देख्नुहुन्छ। मन्दिर देखिसकेपछि यहाँ चाहिँ नि गाडीहरू चाहिँ नि रोक्दो रहेछ। यसरी पार्किङ गर्नुभएको छ, तर चाहिँ नि अस्थायी पार्किङ, लामो समयसम्म पार्किङ गर्न पाउँदैन। अनि यहाँबाट यसरी चाहिँ नि गइसकेपछि तपाईँहरू होटल पुन इनमा त्यहाँबाट चाहिँ एक मिनटमा चाहिँ यहाँ आउन पाउनुहुन्छ होइन। यहाँ आइसकेपछि तपाईँले OYO भनेर चाहिँ त्यहाँ देख्नुभयो, देखिन्छ त्यहाँ। त्यही बिल्डिङ चाहिँ नि होटल पुन इन काठमाडौँ चाहिँ नि हो, होटल पुन इन काठमाडौँ। अनि तपाईँले यहाँ फोन नम्बर देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँबाट फोन गरेर पनि तपाईँले चाहिँ रिजर्भेसन गर्न सक्नुहुने भयो। अनि तपाईँले चाहिँ नि booking.comबाट पनि तपाईँले चाहिँ अनलाइन बुकिङ गरेर पनि तपाईँ चाहिँ नि यहाँ चाहिँ नि आउन सक्नुहुने भयो। तपाईँहरू चाहिँ यताबाट आइसकेपछि तपाईँहरू चाहिँ यहाँबाट चाहिँ यसरी काउन्टरमा बस्नुहुन्छ। यहाँ आइसकेपछि अलिकता वार्म welcome हुन्छ यसरी। यहाँ चाहिँ यस्तो चाहिँ तपाईँहरूलाई चाहिँ गेस्टको लागि चाहिँ भनेर चाहिँ यसरी राम्रो सफा सोफा सेटहरू चाहिँ यसरी राखेको छ होइन, टेबलहरू राखिएको छ होइन, दराजहरू। अनि तपाईँलाई चाहिँ नेपालको राम्रो भ्यू। अनि यसरी चाहिँ नि हजुरहरूलाई स्वागत, हजुरलाई चाहिँ सेवा गर्दै आइरहेको होटल पुन इन काठमाडौँ तपाईँहरूलाई अलवेज चाहिँ स्वागत। यहाँ चाहिँ नि राम सर हुनुहुन्छ, यस होटलको चाहिँ नि प्रोप्राइटर। उहाँ चाहिँ नि जहिले पनि एकदम इनर्जेटिक हुनुहुँदो रहेछ। राम्रो लाग्यो उहाँसँग भेटेर होइन। यसरी चाहिँ सेक्युरिटीको लागि चाहिँ विभिन्न किसिमको चाहिँ तपाईँहरू डराउनै पर्दैन होइन। यसरी चाहिँ क्यामेराहरू चाहिँ नि प्रशस्त राख्नु भएको रहेछ बाहिर पनि यहाँ पनि। अनि प्रत्येक तलामा चाहिँ नि यसरी सेक्युरिटी चाहिँ नि छ। या त्यसले गर्दाखेरि अहिलेको सुरक्षा भनेको हजुरको सेक्युरिटी पनि हो होइन। फेरि चाहिँ खाना खाने ठाउँ चाहिँ नि यसो सफा चाहिँ खाना खाने ठाउँ चाहिँ राख्नुपर्छ। गेस्टहरू हुनुहुन्छ यहाँ चाहिँ भित्र किचनमा खाना बन्छ, यहाँ चाहिँ खाना बनाइरहेको, खाना बनाउनु।
चाहिँ नि गेस्टहरूको चाहिँ नि चेकआउट भइसकेपछि यो चाहिँ नि यसरी लन्ड्रीको लागि चाहिँ नि तयारी गर्नुभएको छ, कपडाहरू छ यसरी होइन। अलिकति कोही अब चाँडै चेकआउट हुन्छ, कोही चाहिँ नि अब 12 बजी 4 बजीतिर चेकआउट हुन्छ होइन। त्यसरी चेकआउट भइसकेपछि अब उहाँहरूले चाहिँ नि पुरा यो गेस्टहरूले प्रयोग गरेको सम्पूर्ण किसिमको कपडाहरू चाहिँ नि लन्ड्रीको लागि चाहिँ नि पठाउनुहुन्छ। ल, म चाहिँ नि यो होटल पुन इन काठमाडौँ जो चाहिँ नि यहाँ धरहरा पछाडि चाहिँ नि रहेको छ। म चाहिँ नि यहाँ चाहिँ नि हिजोबाट चाहिँ यहाँ बसिरहेको छु। यहाँको चाहिँ नि खानाहरू चाहिँ नि मलाई असाध्यै मिठो लाग्यो र यहाँबाट पाउने सेवा सुविधाहरू चाहिँ नि राम्रो लाग्यो अनि कोठा पनि राम्रो लागेको हुनाले चाहिँ नि यहाँ हाम्रो चाहिँ नि किचनमा काम गर्ने हेड सेफ समीर भट्टराईसँग चाहिँ नि केही कुरा चाहिँ खानाको बारेमा चाहिँ नि जानकारी लिनको लागि मलाई चाहिँ केही एक दुई शब्द चाहिँ नि बोलिदिनु हुनको लागि म अनुरोध गरेँ।
हेलो, नमस्कार। मेरो नाम समीर भट्टराई, म दाङ बिजोरीबाट। मैले यो होटल पुन इनमा काम गर्न लागेको विगत एक वर्षदेखि भयो। यहाँहरू आउनुहुन्छ, खानाहरूको अर्डर दिनुहुन्छ भने यहाँ जस्तो भन्यो त्यस्तै अनुसारको खानाहरू बन्छ। अनि खानाहरूमा अहिलेसम्म केही कम्प्लेन भन्ने कुराहरू आएको छैन। खानाहरू केही कमी कमजोरी छ भनेपछि हजुरहरूले सरसल्लाह दिएर केही कुरा सिकाउनु अनुरोध गर्दछु। र खानाहरू एकदम राम्रो छ, स्वस्थ खाना, ताजा खाना, फ्रेस खाना, अर्ग्यानिक खानाहरू छ। एकचोटि खाना खानु, होटलहरूमा भिजिट गरेर केही सेवा गर्ने मौका दिनु, हामीबाट केही कमी कमजोरी भयो भनेपछि केही सल्लाह सुझावहरू दिनु। हाम्रो यो होटल पुन इनमा हजुरहरूको खानाको अर्डर अनुसारको खानाहरू लिइन्छ। ब्रेकफास्टदेखि लिएर लन्च, डिनरहरू हजुरहरूलाई कस्तो चाहिन्छ त्यो हजुरहरूको अर्डर अनुसार खानाहरू लिने गरेको छ। हाम्रो खानाहरू स्वस्थ छ, ताजा छ, फ्रेस छ, अर्ग्यानिक छ। खानाहरूमा थोरै टाइम लाग्न सक्छ तर खाना फ्रेस नै मिल्छ। हाम्रो यो यहाँको सुविधाहरू पनि एकदम राम्रो छ। रुमहरू सबै कम्फर्टेबल छ, रिसेप्सनहरू छ, बारहरू छ, लन्च डिनरको लागि डाइनिङ टेबलहरू छ, रुम सर्भिसहरू छ। एकचोटि आएर भिजिट गरेर सेवा गर्ने मौका दिनुहोला। होटल पुन इनमा एकचोटि अवश्य नै भिजिट गर्नुहुन्छ भन्ने आभारी छु म। हस् त, धन्यवाद।
यो होटल पुन इन काठमाडौँको चाहिँ नि सम्पूर्ण किसिमको चाहिँ नि म्यानेजमेन्ट हेर्ने भाइ अभिषेक थापासँग कुरा गर्न गइरहेको छु होइन। यो चाहिँ विशेष गरेर चाहिँ नि कहाँनिर यो लोकेसनको बारेमा र बाहिरबाट आउने र भित्रबाट आउने विशेष गरेर गेस्टहरू चाहिँ कसरी आउन सक्नुहुन्छ भन्ने बारेमा थोरै जानकारी।
हस्, धन्यवाद सर। म चाहिँ यो होटल पुन इन काठमाडौँमा लगायत 2 इयर्सदेखि काम गर्दै आइरहेको छु। हाम्रो यो उसमा लोकेसन रहेको छ सुन्धारा भोटेपाल पिपलबोट भन्छ यो ठाउँलाई। हजुरको यो हाम्रो चाहिँ गुगल मार्फत booking.com मार्फत आउन सक्नुहुन्छ होटल पुन इन काठमाडौँमा भिजिट गर्नको लागि। र हाम्रो हजुरले बुकिङ गर्नुभयो भने booking.com मार्फत बुकिङ गर्न सक्नुहुन्छ। आन्तरिक हुनुहुन्छ भने वाट्सएपमा कलमा हामीले नम्बरहरू राखेको छ, त्यहाँबाट मार्फत कल गरेर आउन सक्नुहुन्छ। यदि बाहिरै हुनुहुन्छ भने रुमको लागि booking.com मार्फत बुकिङ गरेर आउन सक्नुहुन्छ। हाम्रो यहाँ सुविधाहरू एकदम राम्रो छ, फ्री पार्किङ।
होटल पुन इन काठमाडौँमा चाहिँ नि विशेष गरेर चाहिँ नि विदेशबाट आउने क्लाइन्टहरू र नेपालमै भएका चाहिँ नि जो चाहिँ होटल पुन इन काठमाडौँमा आउन चाहनुहुन्छ उहाँहरू चाहिँ नि होटल पुन इन काठमाडौँमा किन आउने, त्यसको लागि केही सुविधाहरू जस्तो 4-5 वटा सुविधाहरू भनिदिनु पर्यो।
हजुरले भन्नुभयो जस्तै होटल पुन इन काठमाडौँमा चाहिँ के को लागि आउने हजुरहरू, जस्तो कि हाम्रो यो सुविधाहरू एकदम राम्रो छ, रुमहरू एकदम राम्रो छ। एकचोटि हजुरले टिकटकमा, वाट्सएपमा, गुगलमा गएर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। हाम्रो सर्भिस एकदम राम्रो छ, हाम्रो खानाहरू एकदम राम्रो छ, कम्प्लेनहरू छैन। हजुरहरूले गुगलहरू मार्फत पनि हेर्न सक्नुहुन्छ, रिभ्यूहरू हेर्न सक्नुहुन्छ र त्यसरी आउनुहुन्छ। हामी यदि बाहिरीबाट आउँदै हुनुहुन्छ भने हामीसँग होटलबाट हजुरहरूलाई पिकअप ड्रप सबै हुन्छ, तर हाम्रो चाहिँ एयरपोर्ट गएको आएको चाहिँ हामीले चाहिँ पेमेन्ट चाहिँ तिर्नुपर्ने हुन्छ। हाम्रो सर्भिसहरू हुन्छ, राम्रो छ, सुविधा राम्रो छ, एकदम ठिक छ। एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस् होटल पुन इन काठमाडौँकोमा आएर एक रात बस्नुहोस्। हजुरलाई के कस्तो लाग्छ त्यसपछि जानकारी पनि दिनुहोला हामीलाई। केही सुधार्नुपर्ने कुराहरू छ भने हजुरहरूले हामीलाई भन्यो भने हामीले केही अनुसारले सुधार्छौँ। अहिले त बेस्ट छ, आउनुहोला। Welcome to the Hotel Pun Inn Kathmandu.
सबभन्दा राम्रो हजुरका चाहिँ नि खास चाहिँ कस्तो किसिमको, कस्तो कस्तो किसिमको र कुन कुन देशमा चाहिँ गेस्टहरू चाहिँ नि बढी मात्रामा आउनुहुन्छ?
हाम्रो गेस्ट भनेको बढी जसो चाहिँ अहिले हाम्रो अनलाइनमै आउनुहुन्छ, जस्तै गुगलमा देखेर आउनुहुन्छ, हाम्रो डट बुकिङ मार्फत ओआइओमा आउनुहुन्छ, अनि हाम्रो एपरामा आउनुहुन्छ। लगायत हाम्रो चाहिँ बढी मात्रामा भनेको विदेशी नै बढी हुनुहुन्छ। हाम्रो चाहिँ विदेशबाट आउने जाने चाहिँ बढी हाम्रो होटलमा चाहिँ एकदम गेस्टहरू हुनुहुन्छ। जस्तै हाम्रो फोकस भनेको जस्तै युके, हङकङ लगायत हाम्रो बेल्जियम भए, अहिले चाहिँ हाम्रो क्रोएसिया भयो, रोमानियातिर युरोप कन्ट्री बढी छ। लगायत हाम्रो एकदम जापानमा चाहिँ बढी छन् ग्राहकहरू अझै पनि। र हामीले त्यो फिल्डमा काम गर्ने भएर पनि होला, अनि त्यो भएर चाहिँ हाम्रो एकदम गेस्ट चाहिँ प्रायः विदेशबाट आउने नै बढी चाप हुन्छ हाम्रो होटलमा। उहाँलाई हामीले लिनलाई एयरपोर्ट लिन छोड्न सम्पूर्ण सेवा सुविधा चाहिँ हाम्रो तर्फबाट छ। गेस्टहरू एकदम खुसी भएर कन्टिन्यू आइराख्ने ग्राहक चाहिँ हाम्रो बढी हुनुहुन्छ। त्यसको लागि धन्यवाद। हाम्रो सुविधा भनेको मेन भनेको हजुरको अब हाम्रो चाहिँ खाना चाहिँ हाम्रो आफ्नो गाउँघरको पाराले छ। हाम्रो चाहिँ अर्ग्यानिक नै बढी युज गरिन्छ खानाहरू, गाउँले तरिकाले गराइन्छ खानाहरू चाहिँ। खानामा अहिले हाम्रो कम्प्लेन छैन। त्यसै हाम्रो एउटा सुविधा भने पार्किङ भइहाल्यो, बाइक पार्किङ लगायत अब गाडी पार्किङ। यो सुन्दर ठाउँमा जस्तो पार्किङ पाउन एकदम गाह्रो ठाउँ हो। त्यसको लागि हाम्रो सम्पूर्ण आफ्नै पार्किङ, हाम्रो आफ्नै होटलको पार्किङ हुँदाखेरि एकदम सहज भइरहेछ हाम्रो गेस्टहरूलाई। हाम्रो नेपालभित्रबाट आउने पर्यटकहरूलाई पनि हामीले एकदम सेवा सुविधा छ। लगायत हामी फर्स्टमा विदेश जानेलाई चाहिँ आउनेलाई एयरपोर्टमा पिकअप छ, ड्रप छ, सेवा सुविधा जति बेला पनि हामीले सेवा सुविधा दिन सकिन्छ, 24 घन्टा तयार छ। लगायत हामी चाहिँ यो बसपार्क कलङ्कीलाई पनि हामी रिसिभ गर्न आफै जाने गर्छौँ। सम्पूर्ण लोकेसन हामी आफै गरिदिन्छौँ। अहिले लगायत सम्पूर्ण सेवा सुविधाहरू जस्तै इन्ड्राइभ छ, पठाउ छ, याङ्गो छ, उसको लागि पनि हामीले सेवा सुविधा चाहिँ हामी आफै नै गरेर लोकेसन नै उहाँहरूलाई चाहिँ इन्ड्राइभ आफै गरिदिन्छौँ। उहाँलाई लिनलाई पिकअप र ड्रप पनि हामी सेवा सुविधा लगायत हाम्रो आफ्नै होटलको गाडी र अथवा ट्राभल एजेन्सी पनि हाम्रो आफ्नै ट्राभल एजेन्सी भएको कारणले गाडी छोड्नलाई लिनलाई चाहिँ सम्पूर्ण सेवा सुविधा छ। र सम्पूर्ण यहाँ तपाईँ लगायत जस्तै अब भनौँ हाम्रो सम्पूर्ण यहाँ अब लोकेसनको हिसाबले हेर्दाखेरि सुन्दर एक त यो केन्द्र ठाउँ पर्यो। अर्को कुरा हजुरको मेडिकल पनि नजिक, वीर हस्पिटल भनेको हाम्रो 700 मिटर जति होला करिब। हाम्रो कन्सुलरहरू अनि हाम्रो चाहिँ पासपोर्टको परराष्ट्रको कन्सुलर विभाग राजधानी बनाउने कन्सुलरहरूको विभाग चाहिँ यहाँबाट तपाईँको हाम्रो त्यस मोटामोटी चाहिँ 700 मिटर जति पर्न जान्छ होला, नजिक छ। त्यसपछि हजुरको यो थापाथलीमा हाम्रो चाहिँ अहिले यो जुन यो विदेशको यो युके लगायत सम्पूर्ण देशको चाहिँ भियासको लागि चाहिँ थापाथलीमा छ। यसमा पनि तपाईँको हाम्रो 500 मिटर नजिक पर्छ होटलदेखि। हजुरको फेरि हाम्रो यो जापानको भियासको लागि पनि हजुरको लगभग हाम्रो चाहिँ त्यही 1 किलोमिटर जति पर्छ। यो चाहिँ हाम्रो अहिले पुलचोकमा छ। पुलचोक हाम्रो होटलदेखि पुलचोक जाने जम्मा 1 किलोमिटरको छ। त्यसको लागि यहाँ बस्न आउन जानलाई एकदम सुविधा सम्पूर्ण छ। अब यो न्यु रोड भइहाल्यो, सपिङको लागि पनि धेरै सेन्टर भयो। खिचापोखरी लगायत हामी खिचापोखरी लगायत होटलबाट 200 मिटर होला जम्मा हाम्रो 200 मिटर जाने न्यु रोड, बसन्तपुर, अनि तपाईँ खिचापोखरी, अन्त हाम्रो रञ्जना गल्ली ल होलसेल लगायतलाई पनि नजिकै पर्न जाने भएर लोकेसन एकदम हजुरलाई प्राइम छ। यस लोकेसनमा बस्नलाई सेवा सुविधा धेरै छ। 24 हाम्रो तातो पानी सुविधा जाडोमा तपाईँको सेवा शुल्क एकदम सस्तो छ। लगायत हाम्रो चाहिँ अहिले पार्किङको गरेर बाइक गाडी जति राख्नलाई पनि पार्किङ चाहिँ पैसा राखेन लागेन, निःशुल्क पार्किङको व्यवस्थापन चाहिँ होटल तर्फबाट नै गरिरहेको छ। यसको लागि जानकारी धन्यवाद।
किसिमको सुविधा पनि हुँदो रहेछ होइन। जस्तै चाहिँ अब यहाँबाट चाहिँ चेकआउट भइसकेपछि गेस्टहरू चाहिँ बाहिर निस्किने बेलामा यसरी चाहिँ उहाँहरूले चाहिँ टिका चाहिँ यसरी राख्नुहुन्छ। टिका लगाएर चाहिँ यहाँबाट चाहिँ फेरि यात्राको लागि चाहिँ राम्रो होस् भनेर शुभकामना दिने चाहिँ गर्छ रहेछ है। ल चाहिँ यहाँ बसेको थियो र आज चाहिँ हाम्रो चाहिँ चेकआउट भएको हुनाले हामी चाहिँ एयरपोर्टतर्फ जाँदै हो। यहाँ चाहिँ नि हामी चेकआउट भएर बाहिर जाँदै गर्दाखेरि यसरी यो किसिमको चाहिँ नि स्वागत चाहिँ नि पनि यहाँ पाइँदो रहेछ होइन होटल पुनिन काठमाडौँमा। स्वयं राम सर र उहाँ सर जाँदै हुनुहुन्छ हामीलाई छोड्नको लागि एयरपोर्टसम्म। यसरी गाडीमा हामी चाहिँ नि होटल पुनिन काठमाडौँलाई चाहिँ यसरी बिदाई गर्दै हामी अब बेल्जियमको यात्रामा लाग्यौँ। हामी चाहिँ नि यसरी अब चाहिँ एयरपोर्टतर्फ प्रस्थान हुँदैछौँ हामी। ल, अब एयरपोर्ट आइपुग्यो हामी। एयरपोर्ट चाहिँ गेटबाट चाहिँ छिर्यो यसरी। भनेपछि अब हामी यहाँबाट टिकट काउन्टरमा जानु पऱ्यो, चेकिङ आउट गर्नु पऱ्यो, चेक इन गर्नु पऱ्यो, ब्यागेज चेक गर्नु पऱ्यो, सम्पूर्ण कुराहरू चाहिँ नि गर्दै विमानस्थल टिआइएमा चाहिँ नि हामी आइपुग्यो। यस्तो राम्रो बनाएको रहेछ अहिले होइन, पहिला पहिला भन्दा त राम्रो हो नि होइन।